कविराज हामीसँग वरिष्ठ कविराज निरीक्षक केशव न्यौपाने हुनुहुन्छ। केशव सर, यो दमौलीमा यहाँ लामो समयदेखि बस्दै आउनु भएको छ। यो एकादशी मेलाको बारेमा तपाईँले चर्चा गर्नुहोस्, कस्तो हुन्थ्यो पहिला पहिला एकादशी मेला र अहिलेको के फरक पाउनु भएको छ, कस्तो छ अवस्था, त्यो बारेमा जानकारी गराउनु न।
मैले बुझेको त अब लगभग लगभग 35-36 सालदेखि हो। त्योभन्दा उता त हामी हाम्रै गाम हाम्रो स्यामगा माथिबेसीमै असाध्यै रमाइलो फुल तार्थ्यौँ हामी। एकदम गणेश ढुङ्गामा लगेर एकदम चाहिँ पाथ्रा घाटमा फुल तार्ने कार्यक्रम हुन्थ्यो। त्यसपछि स्याउगा छोडेर हामी दमौली आएर बस्यौँ। अब पढाइको सिलसिलामा बस्यौँ। त्यतिखेर पनि एकादशी चाहिँ महात्माको बारेमा यहाँ चाहिँ बजारको बारेमा हेर्दा यहाँ चाहिँ तल सेतीमाथिको दोभानमा फुलका लट्ठाहरू लगेर फुल तार्ने चलन थियो। त्यो फुल तार्दाखेरि डोरी तार्ने क्रममा अब कसैले पौडी खेलेर डोरी तार्थे, कसैले चाहिँ डुङ्गामा एक घन्टा तारेर डोरी तारेर गएर पारी गरेर थुतेर फुल तारेको चाहिँ देखेको हो। अनि यही चाहिँ परिस्थितिमा अब अहिले अब त्यही परम्परा यद्यपि चलिरहेको छ, तर अब जनसङ्ख्याको घनत्वले गर्दा त्यो बेलामा भन्दा अहिले मान्छेहरू धेरै छन्, रमाइलो हुन्छ। अब नुहाउने धुवाउनेदेखि लिएर बाजागाजा फुलपाती धेरै रमाइलो देखिन्छ अहिलेको परिस्थितिमा। यसरी नै चलेको मैले थाहा पाएर यही नै हो।
भनेपछि पहिलाभन्दा अहिले अझ रमाइलो छ।
अझै विकसित भएको छ, अहिले धेरै राम्रो छ। फुलको डोलीहरू लाने, बाजा बजाउने, नाचगान गर्ने ती कुराहरू हाम्रो धार्मिक परम्परालाई अझ प्रोत्साहित गर्दै अगाडि लगेको कुरा देखिन्छ।